48 च्याप्टर पढ्दै जाने क्रममा हामी दोस्रो ग्रामर मुनफब इबनमा पनि आइपुग्यौँ। शीर्षक रहेको छ नुन अथवा उन थकबुने। नुन अथवा उन थकबुने यसको अर्थ हुन्छ डट डट ए को कारणले गर्दा। कारण बताउने ग्रामर कोरियामा डङ्गुर छन्। यसो कतिवटा रहेछन् त नि भनेर एक दिन कुल माइन्डमा चाहिँ यसो लिस्ट गराउँदै गएको 20वटा जति कारण बताउने ग्रामरहरू रहेछन् कोरियामा। त्योभन्दा नि धेरै होलान्, तर नर्मल्ली तपाईँको इपिएस च्याप्टरमा पढ्दै जाँदाखेरि चाहिँ प्रयोग हुने ग्रामरहरूको लिस्ट गराएको मैले एक दिन 20वटा ग्रामर हुँदो रहेछ कारण बताउने, जसको बारेमा मैले युट्युब भिडियोमा चाहिँ कारण बताउने 20वटा तरिका भनेर मैले सिकाएको छु। असा आशा होस्, गीते मुने होस्, उनिका उनिका होस्, नुन फारामे होस्, नुरागो होस् आदि इत्यादि जेसुकै होस्, तर ती ग्रामरहरूको प्याटर्नमा अलिकति फरक हुन्छ। कुनै ग्रामरको पछाडि नेगेटिभ चिज आउनै पर्ने भन्ने हुन्छ, कुनै ग्रामरको पछाडि पोजिटिभ चिज आउनै पर्ने भन्ने हुन्छ है। कुनै बाह्य तत्त्वको कारणले भएको असरमा प्रयोग गर्ने भन्ने हुन्छ, कुनै आफ्नो कारणले भएको गल्ती कमी कमजोरीको हुँदाखेरि प्रयोग गर्ने भन्ने हुन्छ। त्यो अलिअलि भिन्नता त हुन्छ, तर कारण बताउने तरिका 20वटा हुँदो रहेछन्। तपाईँको इपिएस किताबभरि 20वटा ग्रामर प्रयोग भएका रहेछन्। मैले एक दिन लिस्ट गराएको थिएँ, युट्युबमा भिडियो पनि हालेको छु, यदि हेर्नु भएको छैन भने यतापट्टि लिङ्क राखिदिन्छु, हेर्नु होला। ल, अब यो नुन अथवा उन थकबुने भनेको चाहिँ कसैको कारणले गर्दा भनेर एकदमै धन्यवाद दिएको कि एकदमै खुसी भएको, कृतज्ञता हार्दिकता प्रकट गरेको। तपाईँको कारणले हो नि म सफल भएको, तपाईँको कारणले हो नि म परीक्षामा पास भएको, तपाईँको कारणले हो नि मेरो ज्यान बाँचेको त, नत्र म त मर्नेवाला थिएँ आदि इत्यादि। कसैलाई जस दिएको, कसैलाई चाहिँ धन्यवाद दिएको, कृतज्ञता हार्दिकता प्रकट गरेको पोजिटिभ कुरामा तपाईँको कारणले भन्न पर्यो भने थकबुने ग्रामरको प्रयोग गरिन्छ। यसको अगाडि नुन अथवा उन आउन सक्छ। अब यसमा पनि एडभान्स तरिकाले जान्न पर्ने कुरा धेरै छ, मैले साइडमा टाइप गरेको छु। सबभन्दा पहिला किताबले सिकाएको कुरा मात्रै हेरौँ। उन अथवा नुन अथवा उन थकबुने नुन, यो नुन अथवा उन थकबुने भन्ने ग्रामर चाहिँ थोङसाए फुथ भपमा जोडेर, हुन त यो एडजेक्टिभ पनि जोडिन्छ, अहिले म सिकाइहाल्छु एकैछिनमा। भपमा जोडेर आफे नेयोङी अगाडिको विषयवस्तु खुजङ जकिन खेलगुवा ए तेहान पोजिटिभ खालको चाहिँ रिजल्टको बारेमा इयुना वनिन इमुल नाथानेन्दा कारण अथवा चाहिँ त्यसको स्पष्टीकरण बनेको कुरालाई जनाउँछ भन्छ यसले है। अगाडिको कुरा चाहिँ त्यो पछाडि केही न केही आयो, त्यसको कारण चाहिँ अगाडिको कुरा हो, त्यो पछाडिको विषयवस्तुको पोजिटिभ कारण अगाडिको हो भन्न पर्यो भने थकबुने ग्रामरको प्रयोग गरिन्छ भन्छ यसले। यानि कि जस दिएको पोजिटिभ कुरा, जहिले पनि थकबुने ग्रामर जोडिसकेपछि पछाडि पोजिटिभ कुरा आउँछ भनेर जान्ने। अनि हेन्जेसी चाहिँ वर्तमान कालमा चाहिँ यो नुन जोड्न पर्छ, नुन थकबुने, किनकि हामीले जानेको पहिलेदेखि नै नुन जोडेपछि प्रेजेन्ट टेन्समा जान्छ, उन अथवा नजोडेपछि पास्ट टेन्समा जान्छ, उल अथवा ल जोडेपछि फ्युचर टेन्समा जान्छ भनेर हामीले जानेको। त्यही भएर हेन्जेसी चाहिँ वर्तमान कालमा गराउनु पर्यो भने नुन थकबुने जोड्न पर्छ। छारादा भनेको राम्रो गर्नु भयो, अनि छारा नुन थकबुने राम्रो गरेको कारणले, तपाईँले राम्रो गरिरहेको कारणले गर्दा, आजका दिनसम्म तपाईँले राम्रो गरिरहेको कारणले गर्दा यस्तो भयो भन्न पर्यो भने पोजिटिभ कुराको लागि उनलाई धन्यवाद प्रकट गर्दा यो ग्रामर प्रयोग गरिन्छ। अनि यदि ख्वागसी चाहिँ विगतको पास्ट टेन्समा छ भने फाछिम छ भने उन, छैन भने न थकबुने लगाउनु पर्छ। यो कुरा जान्नु पर्यो पास्ट टेन्समा। जस्तो छाप्ता भनेको समाउनु हो, अनि छाबुन थकबुने समातेको कारणले गर्दा तपाईँले हिजो या अस्ति केही चिज समाउनु भएको थियो नि, हो त्यो समातेको कारणले गर्दा पास्ट टेन्समा तपाईँले समात्दै गरेको कारणले गर्दा भन्न पर्यो भने फेरि छाम्नुन, यसमा पनि नुन जोड्न पर्ने हुन्छ, नुन थकबुने। प्रेजेन्टमा हो भने नुन, पास्टमा हो भने उन अथवा न, सजिलो छ। फेउदा सिक्नु, फेउन थकबुने सिकेको कारणले गर्दा तपाईँले अस्ति अस्ति यस्तो सिक्नुभयो, त्यही भएर तपाईँलाई यस्तो भयो, ल सिकेको कारणले। मान्दुल्दा बनाउनु हो भने मान्दुन थकबुने बनाएको कारणले गर्दा, यो पनि एको कारणले गर्दा भन्ने अर्थमा उन अथवा नआयो, थकबुने कारण। यो यसको पछाडि जहिले पनि पोजिटिभ कुरा आउँछ वाक्य आउँदाखेरि, यो जान्नु होला है। अब यहाँ अलिकति कुरा भनिदिइहाल्छु मैले, यो उन अथवा न भनेको एडजेक्टिभको पछाडि पनि जोडिन सक्छ।
एडजेक्टिभको पछाडि उन 덕분에 अथवा न 덕분에 आयो भने त्यसले पास्ट टेन्स जनाउँदैन, त्यसले विशेषता जनाएको हुन्छ। फापुन 덕분에 अथवा केही चिजहरू चाहिँ झोन 덕분에 यसरी आयो भने राम्रो, पछाडि पोजिटिभ कुरा आउनुपर्छ त्यसको लागि फेरि यो वाक्यमा है। 날씨가 좋은 덕분에 मौसम राम्रो भएको कारणले गर्दा मजाले घुमियो डुलियो भन्ने खालको चाहिँ पछाडि पोजिटिभ कुरा आउन पर्यो, नेगेटिभ कुरा आउन पाएन। एडजेक्टिभसँग नै जोड्न पाइन्छ। यसरी एडजेक्टिभसँग जोड्नु भयो भने उन अथवा नजोड्नु भयो भने यो पनि को कारणले नै आउँछ। यसले पास्ट टेन्स जनाउँदैन है एडजेक्टिभमा। यदि भर्बसँग जोड्नु भयो भने बल्ल पास्ट टेन्स जनाउने हो। केही इक्जाम्पलहरू हेरौँ अनि मैले एक्स्ट्रा चिज तपाईँलाई सिकाउन खोजेको कुरा सिकाइ नै हालिहाल्छु। ल, इक्जाम्पलहरू रहेको छ 한국어를 잘하는 덕분에 कोरियन भाषा चाहिँ राम्रो जानेको कारणले गर्दा 한국 생활이 편해요, कोरियाको जनजीवन चाहिँ 편하다 भनेको सहज हुनु, कम्फर्टेबल हुनु, कम्फर्टेबल भएको छ, सहज भएको छ। 잘하는 राम्रो जानिरहेको, राम्रो गरिरहेको कारणले गर्दा यो प्रेजेन्ट टेन्सको लागि प्रयोग गरियो। 베개를 튼튼하게 설치한 덕분에 खटलाई चाहिँ 튼튼하게 मजबुतसँग 설치한 덕분에 इन्स्टल गरेको कारणले गर्दा पास्ट टेन्समा आएको छ। 는 अथवा उन भन्ने ग्रामर पास्टको लागि हो, नझुन्डेको छ यहाँ। अनि 설치한 덕분에 इन्स्टल गरेको कारणले गर्दा 안전하게 작업할 수 있습니다, सुरक्षित तरिकाले काम गर्न सकिन्छ भनेको छ। 수평을 잘 तेर्सो भन्न खोजेको यो सुफेङ भनेको तेर्सो हुन्छ, त्यही भएर तेर्सो सतहलाई 잘 राम्ररी 맞춘 덕분에 मिलाएको कारणले गर्दा यहाँ पनि नआएको छ, मिलाउनुबाट मिलाएको कारणले गर्दा पास्ट टेन्समा आएको छ। फालफारी 튼튼하게 설치 되었습니다। फालफाल भनेको खुट्टाले टेक्ने प्लेट, खुट्टाले टेक्ने प्लेट, यो खटसटमा चाहिँ जहाँ टेकेर मान्छेले काम गर्छन् त्यो प्लेटलाई चाहिँ 튼튼하게 राम्रोसँग चाहिँ मजबुतसँग चाहिँ 설치 되었습니다 इन्स्टल भयो, जडान भयो भनेर भन्छ। अब यहाँ एउटा नोट छ, 명사 नामपदसँग चाहिँ 명사와 함께 사용할 때는 नामपदसँग प्रयोग गर्ने बेलामा चाहिँ 명사को पछाडि सिधै 덕분에 आउँछ, यसको पछाडि उन अथवा 는 जस्ता शब्दहरू यहाँ केही पनि आउँदैन। त्यही भएर 명사 덕분에 ए, 명사को पछाडि 덕분에 को 구성으로 사용한다 संरचनामा प्रयोग गरिन्छ, त्यस्तो खालको प्याटर्नमा प्रयोग गरिन्छ। नाउनसँग कसरी आउँछ यहाँ हेर्नु होला। 경험이 많은 작업자들 덕분에 अनुभव चाहिँ धेरै भएका कामदारहरूको कारणले, कामदारहरूको कारणले, यसको 덕분에को अर्थ भयो को कारणले, 일이 빨리 끝났습니다 काम चाँडो सकियो भन्छ। 일이 빨리 끝났습니다 काम चाँडो सकियो। अनुभवी मान्छेहरू रहेछन् धेरै, तिनीहरूको कारणले गर्दा काम चाँडो सकियो। काम चाँडो सकियो पोजिटिभ कुरा आएको छ यहाँ पछाडि, यी पोजिटिभ कुराको जस दिएको छ, नाउनसँग भएको कारणले गर्दा यहाँ 덕분에 मात्रै आयो, 는 पनि छैन उन पनि छैन। यो दुल भनेको त हरू हो। ओके, यसरी प्रयोग गर्न सकियो। अब त्यति मात्रै जानेर भएन, अलिकति एडभान्स तरिकाले यहाँ केही कुरा जान्नै पर्छ। यो ग्रामरमा पनि एडभान्स तरिकाले जान्नको लागि चाहिँ तपाईँलाई यो कुरा जान्न पर्यो। ल, यो ग्रामर पनि एडभान्स तरिकाले जान्नै पर्यो तपाईँले, अनि बल्ल इ.पि.एस. परीक्षा राम्रोसँग पास गर्नुहुन्छ कि। ग्रामर एकदमै बुझ्नुभयो, मिनिङ टन्न घोक्नुभयो भने पास गर्न गाह्रै छैन कोरियन भाषा। अब यहाँ यो पहिलो बुँदा हेर्नुहोस्, भर्बको पछाडि 는 덕분에 आयो भने यो 는 आएको प्रेजेन्ट टेन्सको लागि आएको भनेर बुझ्ने, त्यही भएर भर्बमा 는 덕분에 आयो भने प्रेजेन्ट टेन्समा आएको हो, डटको कारणले, यस्तो को कारणले। अनि भर्बमा उन आएर 덕분에 आयो भने डट एको कारणले, यस्तो गरेको कारणले, आज होइन हिजो अस्ति एको कारणले। अब यो भर्बमा उन अथवा न आयो भने त पास्टमा गयो, तर एडजेक्टिभमा पनि आउन सक्छ यो उन अथवा न। एडजेक्टिभमा उन अथवा न 덕분에 आयो भने यो पनि डटको कारणले भन्न खोजेको, तर यो पास्टमा होइन एडजेक्टिभ। र नाउनको केसमा सिधै 덕분에 मात्रै प्रयोग गरिन्छ, जसको अर्थ को कारणले भन्ने हुन्छ, को कारणले गर्दा। यो व्याकरण सकारात्मक नतिजाको लागि जस अथवा कृतज्ञता, हार्दिकता प्रकट गर्दा प्रयोग गरिन्छ।
यसको विपरीत यदि पछाडि नकारात्मक कुराहरू, नकारात्मक नतिजाको लागि चाहिँ अपजस अथवा कसैलाई दोष प्रकट गर्दाखेरि चाहिँ 덕분에 भन्ने ग्रामर प्रयोग गर्न सकिन्न। यसको सट्टामा थासे भन्ने शब्द प्रयोग गर्नुपर्ने हुन्छ। थासे 덕분에लाई प्याटर्न उही हो, प्याटर्न सेम हो, प्रेजेन्टको प्याटर्न पनि सेम हो, पास्टको पनि सेम हो, एडजेक्टिभको पनि सेम हो, नाउनको पनि सेम हो। जहाँ जहाँ 덕분에 छ त्यहाँ त्यहाँ थासे भन्ने शब्दको प्रयोग गर्यो भने नेगेटिभ, कसैलाई दोष अथवा अपजस दिएको भन्ने अर्थमा प्रयोग गरिन्छ। 덕분에 भनेको जस दिएको, धन्यवाद दिएको, कृतज्ञता दिएको, कसैलाई अपजस दिएको, तेरो कारणले हो नि त बिग्रेको, खत्तम भएको, बर्बाद भएको भन्न पर्यो भने अपजस, दोष दिन पर्यो भने फेरि 덕분에 हुँदैन, थासे हुन्छ। पछाडि नकारात्मक कुरा आउँछ, यसको प्रयोग गरिन्छ। यो कुरा जान्न पर्यो। अब यो हिसाबले हेर्दाखेरि भर्बको पछाडि 는 덕분에 थियो भने प्रेजेन्ट टेन्समा यदि अपजस दिन पर्यो, कसैलाई दोष दिन पर्यो भने 는 탓에 हुन पर्ने भयो, 덕분에को सट्टामा थासे। अनि पास्ट टेन्समा 은 अथवा न 덕분에 थियो भने 은 अथवा न थासे हुने भयो र एडजेक्टिभमा 은 अथवा न 덕분에 थियो भने 은 अथवा न थासे हुने भयो एडजेक्टिभमा। नाउनमा सिधै 덕분에 थियो भने नाउनमा सिधै थासे हुने भयो। सजिलो छ। 덕분에 आयो भने पछाडि पोजिटिभ, जस दिएको, धन्यवाद दिएको। थासे आयो भने पछाडि नेगेटिभ, अपजस दिएको। ल, अब यसलाई अलिकति माथि सारौँ अनि केही इक्जाम्पलहरू पनि हेर्दै जाउँ। भर्बको पछाडि 는 탓에 present tense, 은 탓에 past tense, एडजेक्टिभमा चाहिँ 은 탓에 न 탓에 र नाउनमा थासे लाग्छ भन्ने कुरा जानिसकेपछि 방이 넓은 덕분에 कोठा फराकिलो भएको कारणले गर्दा 가족들이 परिवारका सदस्यहरूले 편하게 쉬었어요 comfortable तरिकाले आराम गर्नुभयो। परिवारका सदस्यहरूले कम्फर्टेबल तरिकाले आराम गर्नुभयो, पोजिटिभ कुरा आयो। त्यही भएर 예 넓은 덕분에 कोठा फराकिलो भएको कारणले गर्दा, के कारणले कोठा फराकिलो थियो त्यही भएर आराम तरिकाले मजाले आराम गर्न पाउनुभयो। यसरी पोजिटिभ कुरामा 덕분에। अब पछाडि नेगेटिभ कुरा आयो भने 덕분에 लाउन पाइन्न, त्यसको विपरीत चाहिँ हामीले यसैलाई चाहिँ 방이 좁은 탓에 कोठा साँघुरो भएको कारणले गर्दा 가족들이 परिवारहरूले 불편하게 쉬었어요 एकदमै असहज तरिकाले आराम गर्नुभयो। सहज तरिकाले आराम गर्न पाउनु भएन भन्न खोजेको। नेगेटिभ कुरा आयो नि त, असहज तरिकाले एकदमै कष्टकर तरिकाले आराम गर्नुभयो, आराम त गर्नुभयो तर कष्टकर तरिकाले आराम गर्नुभयो, नेगेटिभ कुरा आयो, त्यही भएर थासे, 은 탓에। 좁다 भनेको नि एडजेक्टिभ हो, 넓다 भनेको नि एडजेक्टिभ हो, दुइटै मैले एडजेक्टिभमा लगाएर देखाएँ। किताबले चाहिँ यहाँ 덕분에 लगाउँदाखेरि किताबले भर्बसँग मात्रै सिकाएको थियो इक्जाम्पलमा, मैले तपाईँलाई एडजेक्टिभसँग सिकाइदिएँ। अनि अलिकति यही कन्सेप्ट अनुसार अन्य इक्जाम्पलहरू पनि हेर्दै जाउँ। 게임을 많이 한 탓에 गेम धेरै खेलेको कारणले गर्दा, थासे भनेपछि त नेगेटिभ कुरा आउनु पर्यो पछाडि, गेम धेरै खेलेको कारणले गर्दा 성적이 떨어졌어요 स्कोर तपाईको चाहिँ पढाइको चाहिँ जुन प्रगति रिपोर्ट छ त्यो रिपोर्ट चाहिँ स्कोर चाहिँ 떨어졌어요 घट्दै गयो। गेमतिर मात्रै ध्यान भयो, पढाइतिर ध्यान भएन, स्कोर घट्दै गयो, तपाईको र्याङ्किङ घट्दै गयो है। 성적 भनेको स्कोर, र्याङ्क तपाईको घट्दै गयो। अब यसकै थासे नराखेर यहाँ 덕분에 राख्यो भने चाहिँ पोजिटिभ कुरा आउनु पर्यो पछाडि। 열심히 공부한 덕분에 मिहिनेतपूर्वक अध्ययन गरेको कारणले गर्दा 성적이 올랐어요 स्कोर बढ्दै गयो, तपाईको फाइनल एक्जाममा स्कोर आउँदाखेरि बढ्दै गयो, यसरी आउँछ। त्यही भएर थासे नेगेटिभ, 덕분에 पछाडि पोजिटिभ, यही कुरा सम्झिने हो। 날씨가 선선한 덕분에 मौसम चिसो भएको कारणले गर्दा 잠을 잘 잤어요 मजाले सुते भन्न खोजेको, मजाले सुते पोजिटिभ कुरा, तपाईँ मजाले निदाउनु भयो किनकि मौसम शीतलो थियो, त्यही भएर तपाईँ मजाले निदाउनु भयो। 날씨가 더운 탓에 मौसम गर्मी भएको कारणले गर्दा अब दोष पायो मौसमले, मौसमले दोष पायो, मौसम गर्मी भएको कारणले गर्दा 잠을 못 잤어요 पछाडि नेगेटिभ कुरा आयो, सुत्नै सकेन, छटपटिनु भयो रातभरि सुत्नै सक्नु भएन, के कारणले भन्दा मौसम गर्मी भएको कारणले गर्दा दोष पायो यसले। 선생님 अब नाउनसँग आयो यहाँ चाहिँ, नाउनसँग त यो 은 पनि चाहिन्न, न पनि चाहिँदैन, केही पनि चाहिँदैन के रे हैन, 는 पनि चाहिँदैन, सिधै 덕분에 अथवा सिधै थासे हो। पोजिटिभ कुरामा 덕분에, नेगेटिभ कुरामा थासे। त्यही भएर 선생님 덕분에 सरको कारणले गर्दा 시험을 잘 봤어요 परीक्षा राम्रोसँग दिएँ, सरले राम्रोसँग सिकाउनु भएको थियो, त्यही भएर सरको कारणले गर्दा परीक्षा राम्रो दिएँ मैले। 시험을 잘 봤어요 परीक्षा राम्रो गरेँ, सरको कारणले गर्दा परीक्षा राम्रो गरे हो नि, सरले जस पायो, कृतज्ञता धन्यवाद पायो सरले, पछाडि पोजिटिभ कुरा आएको छ। खे थासे खिरुल खन्नजी मथेसयो, कुकुरको कारणले गर्दा बाटो काट्न सकिन, कुकुरले टोक्ला जसरी भुट्यो, भुका भुकै गर्यो, टोक्न आयो के अरे, म बाटो काट्नै सकिनँ। अब दोष पायो कसले? कुकुरले। त्यही भएर दोष दिन पर्यो भने, अब्जस दिन पर्यो भने थासे यसको पछाडि नेगेटिभ कुरा, अनि जस दिन पर्यो भने थगबुने यसको पछाडि पोजिटिभ कुरा। यही सम्झिने हो कि हामीले, प्याटर्न एउटै हो। जसरी चाहिँ नाउनसँग जोडिन्छ थगबुने, त्यसरी नै थासे जोडिन्छ। जसरी नुन थगबुने जोडिन्छ त्यसरी नै नुन थासे जोडिन्छ। जसरी उन थगबुने न थगबुने जोडिन्छ त्यसरी नै थासे जोडिन्छ। सेम प्याटर्न हो, पोजिटिभ र नेगेटिभ कुरा मात्रै हो। अब यहाँ छ अन्तिम कुरा, थगबुनेलाई अर्थ परिवर्तन नगरिकन थगबुनेले जस्तै अर्थ दिने भनेको थगबुन उरो भन्ने शब्द पनि आउँछ कहिले थगबुन उरो, थगबुने नआएर उरो, यो ए भनेको पनि मा, उरो भनेको पनि मा, हामीले यसरी जानिन्छ नि त पार्टिकल। त्यही भएर ए र उरोले पार्टिकल उस्तै उस्तै खालका पार्टिकल हुन्, त्यही भएर थगबुनेलाई थगबुन उरो पनि प्रयोग गर्न सकिन्छ। सेम अर्थ लाग्छ, अर्थ परिवर्तन हुँदैन। जस्तो नि थगबुने तेरो कारणले भन्न खोजेको यहाँ हेर्नुहोस् है, नि, यसलाई ने नभन्नु नि, नि, यसको प्रोनाउन्सिएसन नि गर्नु, किनकि यस्तो खालको प्रोनाउन्सिएसनलाई ने भन्नु। यो ने भनेको मेरो, ने भनेको मेरो, नि भनेको तेरो है। प्रोनाउन्सिएसनमै फरक हुन्छ, नत्र ने ने भन्नुभयो भने मेरो हो कि तेरो हो कन्फ्युज हुन्छ। त्यही भएर नि थगबुने तेरो कारणले गर्दा अनुल्दो मानी उसत्ता आज पनि धेरै हाँसियो, तेरो कारणले गर्दा आज पनि हाँस्न पाइयो, ल धन्यवाद तँलाई, तेरो कारणले गर्दा हाँस्न पाइएको, नत्र कहाँ यति रमाइलो दिन हुन्थ्यो र जस पायो। नि थगबुने अनुल्दो मानी उसत्ता जस दिँदै। अब थगबुनेको सट्टामा थगबुन उरो पनि प्रयोग गर्न सकिन्छ भनेपछि नि थगबुन उरो ओनुल्दो मानी उसत्ता भन्न पाइयो, अर्थ एउटै भयो, अर्थ चेन्ज भएन। अर्को टिप्स हेर्नुहोस् यहाँ, थगबुने भन्ने शब्दलाई यदि वाक्यको अन्तिममा राखेर वाक्य टुङ्गाएर भन्न पर्यो भने थगबुन इएयो जोडिन्छ। फाछिम भएको कारणले गर्दा इएयो थगबुनमा, यो एलाई हटाइन्छ, थगबुन इएयो। यसरी पनि प्रयोग गर्न सकिन्छ, वाक्यको अन्तिममा राखेर प्रयोग गर्न सकिन्छ वाक्यको अन्तिममा। जस्तो फोगी हाजी आनुन थगबुन इएयो, हार नमानेको कारणले हो भन्छ यसले, कारणले हो, हार नमानेको हरेस नखाएको भन्न खोजेको। फोगी आधा भनेको हरेस खानु, यो जान्न पर्यो तपाईँले। फोगी आधा भनेको हरेस खानु, हरेस खानु पनि भन्न सक्नुभयो तपाईँले, नत्र हार मान्नु, हार मान्नु एउटै हो कुरा, हार मान्नु र हरेस खानु एउटै हो। त्यही भएर हरेस नखाएको कारणले गर्दा फोगी हाजी आनुन थकबुन इएयो, हार नखाएको कारणले गर्दा हो भनेर लास्टमा वाक्य टुङ्गाउन पनि सकियो। यसरी पनि अन्तिममा जोड्न पर्यो भने थकबुनेको सट्टामा थकबुन इएयो जोडिन्छ भनेर जान्न पर्यो। यति कुरा जान्नुभयो भने तपाईँले थकबुनेको बारेमा एकदम व्यापक रूपमा एडभान्स ग्रामर जान्नुभयो, धेरै कुरा जान्नुभयो तपाईँले। अनि थकबुने सँगसँगै यसको नेगेटिभ प्याटर्न ठ्याक्कै पछाडिपट्टि नेगेटिभ कुरा दिन पर्यो भने थासे लगाउनु पर्छ भन्ने कुरा पनि तपाईँले जान्नुभयो। अब हामी किताबले सिकाएको प्र्याक्टिस गरौँ। आलमाजुन गसुल खोल्ला मिल्ने कुरालाई छानेर फोगिवा खाची मुन्जाङ्गुल वानसँग हाँसेयो उदाहरणमा जस्तै वाक्य कम्प्लिट गर्नुहोस् भने। ल